बाबा मम्मीको धेरै याद आउँछ।
भेट्न पाउनु भएको छैन?
अहिले अब आफ्नै प्रोग्रामले गर्दा बाहिर बाहिर छु, कुरा त भइरहेको छ। पहिलो कुरो त अब यो गीत जतिचोटि सुने नि त्यतिचोटि रुन मन लाग्छ।
साँच्चै पिर त आमालाई पर्ने हो, अरूले त रोए झैँ गर्ने हो।
केही न केही त सम्झिराख्नु भएको छ, सोचिराख्नु भएको छ, अथवा केही याद आइरहेको छ तपाईँलाई?
होइन कि यस्तै हो भाइ, म अलिक के भन्छ सानो मनकी छु कि खोइ के छ, आँसु झरिहाल्छ।
केही सम्झिनु भयो कि?
त्यस्तो केही सम्झेर पनि होइन, बाबा मम्मीको धेरै याद आउँछ।
भेट्न पाउनु भएको छैन?
अहिले अब आफ्नै प्रोग्रामले गर्दा बाहिर बाहिर छु, कुरा त भइरहेको छ। पहिलो कुरो त अब यो गीत जतिचोटि सुने नि त्यतिचोटि रुन मन लाग्छ।
आमाको सन्तान कहिलेकाहीँ छ नि हेल्ना, जस्तो एकदमै धेरै पीडा भइरहँदाखेरि आफूले आफ्नो भावहरू आमासँग पोख्न नपाउँदाखेरि ठ्याक्कै आफ्नो मनको कुरा आमाले थाहा पाएर के भयो भनेर सोधेका क्षणहरू छन् कि छैनन् तपाईँसँग? र त्यति बेला बोल्न नसकेका पलहरू पनि त हुन्छन् नि त।
त्यस्तो त हाम्रो मम्मीले थाहा पाइरहनु भएको हुन्छ, तर मैले टारिदिन्छु, केही नै भएको छैन भनेर टारिदिन्छु प्रायः जसो।
मैले धेरै सम्झेँ आमालाई। हाम्रो यो गीतका गीतकार तथा सङ्गीतकार हाम्रो गणेश अधिकारीजीले जब शब्द पठाउनु भयो नि, शब्द हेर्दै बित्तिकै त्यो आमाको झझल्को आयो कि मलाई होइन। अब जहाँ जे जस्तो अवस्थामा भयो नि आफ्नो परिवार आफ्नो सन्तानप्रतिको माया आमालाई जति सायद कसैलाई हुँदैन होइन। त्यो शब्दले एकदम छोयो मलाई पनि, धेरै सम्झेँ आमालाई।
खासमा मैले यो स्टोरी लेख्दाखेरि होइन, एउटा आमाले आफ्नो छोराछोरी होइन मरेको देख्दाखेरि होइन कतिसम्म पीडा हुन्छ होइन। त्यो बेलामा त मलाई लाग्छ कि आमा भनेको यस्तो हो कि यदि मिल्थ्यो भने आमा नै सँगै मर्थ्यो होला कि आफ्नो छोराछोरी त्यस्तो मरेको देख्दाखेरि, त्यहाँसम्म त्यतिसम्म गर्छ क्या आमाले। एकदमै नराम्रो पनि लाग्थ्यो। मेरो भाइले त अझ मलाई एकदमै कामको लागि सहयोग गर्ने मेरो आफ्नो भाइ विवेक होइन, सुटिङमा सँगै थियो। म त अलिकति अब प्रोफेसनल भएँ, काम गरिरहेको छु ओरेकी छु र त्यो खासमा त्यो लास बोकेर ल्याउने लास हुन्छ नि, त्यसमा चाहिँ भाइ सुतेको थियो होइन। म त मन थामेँ भाइलाई देखेर, भाइलाई सुताउँदा पनि मन थामेँ, किन भन्दा कामै यही हो, काम गर्नु परिहाल्छ भनेर। तर उसले चाहिँ त्यो मलाई जब त्यो कात्रो ओढाइदिन्छ नि, सेतो कपडा ओढाइदिन्छ नि, त्यति बेला चाहिँ भागेको थियो कि मैले त ओढाइदिन्न यसलाई त भनेर अलिक पर गएर छुट्टिएर हेरेको थियो कि त्यसले। एउटी आमालाई हुने आफ्नो बालबच्चाको प्रतिको माया होइन, आमालाई जतिको पीडा त कसलाई होला र के।
नभनेकै राम्रो हुन्छ।
कतिपय कुराहरू भन्न सकिन्न होइन, सबै कुराहरू बाहिर देखाउन पनि सकिन्न होइन। अब हामी अब हजार पीडा मना हुँदा हुँदै पनि त बाहिर हाँसेरै हिँडेका त हुन्छौँ होइन, त्यही भएर सबै कुरा भन्नुपर्छ जस्तो पनि लाग्दैन। त्यही भएर यस्तै हो, कहिले पीडा हुन्छ कहिले खुसी हुन्छ, लाइफ हो होइन, जिन्दगानी सधैँभरि एउटै हुन्न।
फोटो आउला फेसबुकमा रे भन्दै दुनियाँलाई सोकाकुल गराइदिन्छु म, खोज्नेले नभेटुन् भेट्नेले नचिनुन्, संसारबाट यसरी हराइदिन्छु म।
पछाडि अरू अन्य कुरा गर्छौँ हामी।
प्रेम एउटा आफैमा अत्यन्तै यो माया जुन शब्द नै सुन्दा मायालु पारेको छ होइन। माया हो, मायामा पनि तपाईँको कस्तो खालको माया भन्ने हुन्छ। एउटा बाबा आमाले सन्तानलाई गर्ने माया, श्रीमानले श्रीमतीलाई र श्रीमानले श्रीमतीलाई गर्ने माया होइन, साथीभाइप्रतिको माया त फरक फरक हुन्छ होइन। म चाहिँ एउटा सफल प्रेमी हुँ, हरेक दुःखमा साथ दिइरहेकी छन्। श्रीमतीसँग मैले एक वर्षको मात्रै समयमा आएको हुँ कलाकारितामा। अब विदेश जानु यहाँ खासै केही होला जस्तो लागेन भनेर भनिसकेपछि एक वर्षको समय देऊ म अनि त्यसपछि गर्छु भनेर म भोकल सिक्न थालेँ। सिक्दा सिक्दै त्यता रस पऱ्यो, 2 वर्ष भइसक्यो होइन। अब अहिले जाऊ भन्ने अवस्था छैन।
अहिले जाऊ भन्नुहुन्न होला है दाइ चाहिँ भिडियो आइसकेपछि घर हेरेर रुन आएछ, त्यस पछाडि मुख धुन जान आएछ। अनि एउटा बहिनीले भिडियो खिचेर हालिदिएकी पनि थिए, दाइकै टिकटक आइडीबाट पनि आएको थियो। त्यो त कल्पना नै गर्न सक्दिनँ म त, बाँच्नै नपरोस्।
किन?
बाबाआमै हुनुहुन्न भने त हामी बाँच्यो के भने।
साँच्चै पिर त आमालाई पर्ने हो, अरूले त रोए झैँ गर्ने हो, दुनियाँलाई सोकाकुल गराइदिन्छु म।
बाबाले बुझ्नुहुन्न। अब हामीले अब अहिले यस्तो गीत गरियो, बाबाले भिडियो त हेर्नुहुन्छ होइन, सकेसम्म अब अडियो नि सुन्दिनँ भए पर बाबाले होइन के भनेछ गीतले भनेर त त्यो त बुझ्नुहुन्न नि त।
तर बुझ्नु।
क्या न यस्तो मरेको गरेछन्, फेरि उतिखेर चौपारीमा बसेछन्, उतिखेर केटासँग डुलेछन् होइन, गीतले त्यो अडियो सुन्न पाएको अब सबै बुझ्नुहुन्थ्यो।
खास वास्तवमा अब जिन्दगी कहिले खुसी, कहिले हाँसो, कहिले पीडा भन्छन् होइन, तर बारम्बार त्यो पीडै पीडा मात्रै थपिँदै जान्छ नि, त्यसले गर्दा सायद जिन्दगी केही पनि रहेनछ जस्तो लाग्छ मलाई। एक्लै रुन्छु म।
तपाईँ रोएका पलहरू आफ्नो श्रीमतीले चाहिँ कतिको नोटिस गर्नुभएको छ अथवा आफ्नो श्रीमतीको अगाडि कहिले आँसु देखाउनु भएको छ कि छैन?
श्रीमतीको अगाडि प्रायः त म परिवारको अगाडि अथवा कसैको अगाडि रुँदिनँ होइन, तर कुनै कुनै बेला जुन त्यो परिस्थिति थियो त्यो बेला रुन्न म खटाउँछु भन्दा पनि अब त्यो एक्कासी आफै अटोमेटिक आँसु आइहाल्छ होइन।
अटोमेटिक आँसु आइहाल्छ नि होइन।
साँच्चै पिर त आमालाई पर्ने हो, अरूले त रोए चाहिँ गर्ने हो, दुनियाँलाई सोकाकुल गराइदिन्छु म। यो गीतले अहिले मार्केटमा यति लोकप्रियता, यति मिठो पिकअप लिइरहेको छ होइन। यो साँच्चीकै भन्ने हो भने धेरै दर्शकहरूले रुचाउनु भएको गीत पनि हो। सोही गीतको टिम हुनुहुन्छ, एलिना हुनुहुन्छ, अर्जुन कुँवर पितृबुढो हुनुहुन्छ। यस गीतमा यो गीतको कथा सबै रच्ने चाहिँ एलिना पनि हुनुहुन्छ, मैले भनिहालेँ होइन। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद र हामीलाई हेर्दै हुनुहुन्छ जतिले सबैलाई मेरो तर्फबाट नमस्कार छ।
Thank you so much हजुरलाई। त्यसै गरेर हामीलाई हेरेर बस्नुहुने सम्पूर्णमा म एलिना रायमाझीको नमस्ते। यही त हो नि।
त्यही हो।
ओके, सोकाकुल गीत होइन, दुनियाँलाई सोकाकुल गराइदिन्छु म भन्ने गीत मैले अघि नै भनिहालेँ। यो शब्द प्रत्येक शब्दले टच हुन्छ क्या धेरै दर्शकहरूको मनलाई, हाम्रो मनलाई होइन। भिडियो हेरेर पनि सम्भवतः धेरै दर्शकहरू रुनुभयो होला जस्तो लाग्छ मलाई चाहिँ। यो गीतको प्रशंसा नगर्ने भनेको सायदै कमै हुनुहुन्छ होला। यो सुटिङ गर्दै गर्दाखेरि चाहिँ साँच्चीकै आँखाबाट कतिको आँसु आयो एलिनाको होइन? भिडियो फाइनल भइसके पछाडि तपाईँ कतिको रुनुभयो? यो आमाको कुराहरू त अझ जोड्न बाँकी नै छ।
सुटिङ गर्दाखेरि चाहिँ एकदमै गाह्रो भयो। गीतै त्यस्तै। पहिलो कुरो त म अडियो सुनेर सबैभन्दा पहिला त म त्यो लेखेको शब्द जब उसले पठाइदियो नि, म त्यो बेला बाहिर पनि थिएँ, शब्द फाइनल भयो कि नै भनेर सोधिसकेपछि फाइनल भयो हेर एकचोटि भनेर पठाइदियो। त्यस पछाडि शब्द देखेर आफै पढ्दै रुँदै गरेँ। त्यस पछाडि अडियो सुनेर रोएँ फेरि। त्यस पछाडि फेरि सुटिङ गर्दाखेरि त झनै कति रोएँ कति रोएँ।
धेरै रुनुभयो। यो आमाका कुराहरू जोडिएका छन् होइन। साँच्चै पिर त आमालाई पर्ने हो, यो जुन शब्द छ नि, साँच्चै नै भन्ने हो भने आमालाई जति पिर बाहिरी मान्छेलाई पर्दैन क्या होइन।
आमालाई जति पीडा कसलाई होला क्या होइन, एउटा जसको लागि पनि होइन, एउटी आमालाई हुने आफ्नो बालबच्चाको प्रतिको माया होइन, आमालाई जतिको पीडा त कसलाई होला र क्या।
कसलाई होला र होइन। यो तपाईँले चाहिँ आमालाई कतिको सम्झिनु भयो यो गीत गाउँदै गर्दाखेरि? अब गायकतिर पनि जाऊँ न होइन।
मैले धेरै सम्झेँ आमालाई। हाम्रो यो गीतका गीतकार तथा सङ्गीतकार हाम्रो गणेश अधिकारीजीले जब शब्द पठाउनु भयो नि, शब्द हेर्ने बित्तिकै त्यो आमाको झझल्को आयो कि मलाई होइन। अब जहाँ जे जस्तो अवस्थामा भयो नि आफ्नो परिवार आफ्नो सन्तानप्रतिको माया आमालाई जति सायद कसैलाई हुँदैन होइन। त्यो शब्दले एकदम छोयो मलाई पनि, धेरै सम्झेँ आमालाई।
जस्तो कहिलेकाहीँ आफूलाई एकदम धेरै पीडा हुँदाखेरि आमालाई फोन गर्दा आमा सन्चै हुनुहुन्छ भनेर कहिलेकाहीँ मलिन बोली छ भने पनि एकदम छिटो पत्ता लगाउने को भन्दा आमा नै हुनुहुन्छ कि के भयो भन्ने शब्द चाहिँ त्यो आमाबाट आउँछ कि, प्रश्न चाहिँ आमाबाट आउँछ कि होइन। त्यही भएर पनि यहाँ साँच्चै पिर त आमालाई पर्दो भन्ने जुन यो शब्द गणेश अधिकारी दाइले नै लेख्नु भएको शब्द सङ्गीतै दाइको छ होइन। एकदमै मिठो लेख्नुहुन्छ, मिठो सङ्गीत गर्नुहुन्छ दाइले होइन। यो भन्दै गर्दाखेरि चाहिँ कहिलेकाहीँ आफूलाई एकदमै धेरै पीडा हुँदाखेरि पक्कै पनि याद कसको आउँछ भन्दा चाहिँ आमाको आउँछ। यो शब्द चाहिँ आफ्नै जीवनमा कतिको मेल खायो यहाँहरू दुवैजनालाई?
यो शब्द त सायद मेरो जीवनमा जति कसैको जीवनमा मेल खाएको छैन जस्तो लाग्छ मलाई चाहिँ। तर सबैका पीडा आफ्नो आफ्नै छन्, धेरै मेल खान्छ मलाई पनि।
हो, के भन्नु मन छ आमालाई?
हजुर, आमालाई धेरै माया, धेरै सम्झना। त्यही
आमाको लागि पनि धेरै सपनाहरू बुनिन्छ नि त होइन, यो गरौँ त्यो गरौँ भन्ने। पहिलो प्राथमिकता त आफ्नो परिवार, आफ्नो बाबा, आफ्नो आमाको लागि, आफ्नो बाबा आमालाई नै दिइन्छ। एउटा हुन्छ नि त आमाको लागि आजसम्म केही गर्न सकिएन कि अथवा गरिरहेको छु कि भन्ने एउटा पनि हुन्छ नि त। त्यो कहिलेकाहीँ कतिको रिग्रेट हुन्छ दाइले चाहिँ?
म एकदमै, मलाई त्यति धेरै ठुलो सपना त बोकेको छैन। मेरो बाबा आमालाई काठमाडौँमा ल्याउने अथवा मनोकामना घुमाउने, मन्दिरहरू दर्शन गराउने धेरै चाहना छ मलाई।
दर्शन गराउनु।
त्यो अलि सकेको छैन, अलिअलि कमाएपछि त्यो गरौँला भन्ने एकदम ठुलो सपना छ।
अब भनिहालेँ यो गीतको निर्देशन कथा सबै रच्नुभएको एलिनाले हो। सुरुवाती जुन त्यो भिडियो स्टार्टिङ हुँदाखेरि दुईजनाको लास अगाडि आउँदै गर्दाखेरि आमा यति धेरै त्यहाँ रुनुहुन्छ जस्तो कि यो रियल हो जस्तो देखाउनु भएको छ। त्यो टाइममा चाहिँ कतिको गाह्रो भयो तपाईँलाई भनौँ न, त्यो आफै एउटा मृत्युसँग लडेको जस्तो साँच्चीकै त्यो एउटा म लास बनिरहेको जस्तो जसरी नै यहाँ त विनोद दाईलाई नै सम्झिन चाहेँ मैले होइन। अहिले पछिल्लो समयमा एकदमै चल्नु भएको जोडी पनि हो यहाँहरू दुईजना। त्यो टाइममा चाहिँ आफूलाई चाहिँ कतिको पेन भयो, आमा कतिको मिस गर्नुभयो त्यो ठ्याक्क दुईजनाको लास बोकेर ल्याउँदै गर्दाखेरि चाहिँ?
खासमा मैले यो स्टोरी लेख्दाखेरि होइन, एउटा आमाले आफ्नो छोराछोरी होइन मरेको देख्दाखेरि होइन कतिसम्म पीडा हुन्छ होइन। त्यो बेलामा त मलाई लाग्छ कि आमा भनेको यस्तो हो कि यदि मिल्थ्यो भने आमा नै सँगै मर्थ्यो होला कि आफ्नो छोराछोरी त्यस्तरी मरेको देख्दाखेरि, त्यहाँसम्म त्यतिसम्म गर्छ क्या आमाले होइन। आमा भनेको त्यो शब्द हो क्या, त्यही सोचेर लेखेको खासमा होइन। एकदमै गाह्रो भयो काम गर्दाखेरि, एकदमै नराम्रो पनि लाग्थ्यो। मेरो भाइले त अझ मलाई एकदमै कामको लागि सहयोग गर्ने मेरो आफ्नो भाइ विवेक होइन, सुटिङ सँगै थियो। म त अलिकति अब प्रोफेसनल भएँ, काम गरिरहेको छु, हेरेकी छु र त्यो खासमा त्यो लास बोकेर ल्याउने लास हुन्छ नि, त्यसमा चाहिँ भाइ सुतेको थियो होइन। म त मन थामेँ भाइलाई देखेर, भाइलाई सुताउँदा पनि मन थामेँ, किन भन्दा कामै यही हो, काम गर्न परिहाल्छ भनेर। तर उसले चाहिँ त्यो मलाई जब त्यो कात्रो ओढाइदिन्छ नि, सेतो कपडा ओढाइदिन्छ नि, त्यति बेला चाहिँ भागेको थियो कि मैले त ओढाइदिन्न यसलाई त भनेर अलिक पर गएर छुट्टिएर हेरेको थियो कि त्यसले। एकदमै तिनी तिनी उ गर्दाखेरि एकदमै काम गर्न एकदमै गाह्रो भएको थियो। सर्वप्रथम त मलाई यो गीत गर्न सक्छु है भनेर यो गीतकोमा होइन, मलाई यो गीतको लायक सम्झेर अर्जुनले मलाई गीत दिनुभयो, उहाँलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो शब्द सङ्गीत लेख्ने हाम्रो गणेश सरप्रति पनि एकदमै मेरो सम्मान, एकदमै सम्झिन चाहेँ यहीँबाट। मलाई सधैँ हरेक काममा साथ दिने, यस्तो गरौँ है भनिसकेपछि हुन्छ भनेर मसँग मोडलिङ गरिदिने हाम्रो विनोद सरलाई पनि धेरै सम्झिन चाहेँ यहीँबाट। साथै त्यसमा हाम्रो आमाबाट खेल्ने सपना श्रेष्ठ मम्मीलाई पनि धेरै यहीँबाट सम्मान। हाम्रो प्रकाश सर, क्यामराम्यान प्रकाश,
हाम्रो गायिका शान्ति श्री
शान्ति
शान्ति,
परियारज्यूलाई पनि सम्मान छ।
परियारले।
हाम्रो गायिका शान्ति दिदी होइन, एकदमै माया गर्नुहुन्छ दिदीले पनि। त्यसै गरेर हाम्रो कति काममा टाइट हुँदा हुँदै पनि, यति बिजी हुँदा हुँदै पनि हामीले फोन गरेर अत्ताइको अत्ताइ गरेर होइन कति गरेर काम गरिदिन हाम्रो लक्ष्मण दाईलाई पनि, लक्ष्मण चौहान दाईलाई पनि यहीँबाट सम्झिन चाहेँ। त्यसै गरेर यो टिमको होल युनिट होइन, र नाम लिने हो भने त धेरै हुनुहुन्छ।
राजकुमार सर,
मैले एकै एक मुष्टमा सबैलाई यो टिममा जति पनि जोडिनु भएको छ सबैप्रति धेरै आभारी छु।
ओके, यो प्रेम भन्ने चिज हुन त यो लासका कुराहरू आउँदै गर्दाखेरि नि कतिको आमालाई साँच्चीकै परेको पीडा पनि छन् क्या। एकैचोटि आफ्नो सन्तान, आफ्नो छोरा बुहारी गुमाएका धेरै त्यो पीडित आमाहरू, पीडामा रहेका आमाहरूलाई पनि हामीले देखेका छौँ, न्युजहरू पनि धेरै आइरहेका छन् होइन। प्रेम असफल हुनु अथवा भाग्यमानीको मात्रै प्रेम सफल हुन्छ भन्छन् होइन, त्यो भाग्यमा नलेखिएको प्रेम कहिले पनि सफल हुँदैन भनिन्छ। पहिला म प्रेमबाट जान्छु एलिना। यहाँ प्रेम पनि देखाइएको छ, प्रेम असफल भइएका कुराहरू पनि देखाइएका छन्, आफूले आत्महत्या गरेकादेखिबाट रेप गरिएका कुराहरू सबै क्या यहाँ सबै समेट्नु भएको छ। पहिला सोध्छु यो प्रेम भन्ने शब्द र यो प्रेम भन्ने चिज के रहेछ?
अब के रहेछ
प्रेमले कतिको पीडा दिँदो रहेछ अथवा प्रेम कतिको पीडा हो, यो प्रेमले कतिको रुवाउँछ, कतिको पीडा दिन्छ?
खासमा, अब पाउनु मात्र माया होइन, गुमाउनु नि माया हो भनिन्छ होइन। प्रेम भनेको अब आफैमा एउटा सुन्दर फुल हो होइन। प्रेम बिना जसको पनि जिन्दगानी अधुरै हुन्छ। सकेसम्म अब सबैले लभ गर्ने जोडीले होइन आफ्नो प्रेम पाएको राम्रो होइन। नाइ भने अब एकचोटि अब लभ गरिसकेपछि छोड्दाखेरि पक्कै पनि गाह्रै हुन्छ होइन। त्यस पछाडि
यो भिडियोमा जस्तै, भिडियोमा देखाइए जस्तै प्रेमले चाहिँ कहिले एलिनालाई पीडा दिएको छ कि छैन
दिएको छैन त,
भन्नु?
भने त
दिए छैन?
छैन।
छ होला,
यस्तो कतिपय
नभनेकै राम्रो हुन्छ।
कुराहरू भन्न सकिन्न होइन, सबै कुराहरू बाहिर देखाउन पनि सकिन्न होइन। अब हामी अब हजार पीडा मना हुँदा हुँदै पनि त बाहिर हाँसेरै हिँडेका त हुन्छौँ होइन। त्यही भएर सबै कुरा भन्नुपर्छ जस्तो पनि लाग्दैन। त्यही भएर यस्तै हो, कहिले पीडा हुन्छ कहिले खुसी हुन्छ, लाइफ हो होइन, जिन्दगानी सधैँभरि एउटै हुन्न। त्यही भएर यस्तै छ।
अप्स एन्ड डाउन भइ नै रहेको छ होइन।
हजुर।
सानै उमेरमा बिहे गर्नुभएको अर्जुन दाई, छोरी पनि अब त अर्जुन दाई जस्तै छनक मनक गर्ने, नाच्ने होइन?
अर्जुन दाइ होइन, एल्ना दाइ दिदी झैँ छोरी त।
हो, ओके, हो, एकदमै।
दाइलाई फलप खुवाउने भइसकेको छोरी चाहिँ।
यो सानै उमेरमा प्रेम गरेरै बिहे गर्नुभएको दाइले त अझ धेरै अनुभव त तपाईँले लिनुभएको छ यो प्रेमका होइन? तर यो प्रेमका कुराहरू गर्दै गर्दाखेरि चाहिँ यो प्रेम के रहेछ दाइ? सानै उमेरमा बिहे गर्नुभयो, अहिले त छोरी पनि ठुली भइसक्नु भयो, बिचमा धेरै उतार चढावहरू पनि आए दाइको जीवनमा होइन? पहिला प्रेमबाट जाऊँ, त्यस पछाडि अरू अन्य कुरा गर्छौँ हामी।
प्रेम एउटा आफैमा अत्यन्तै यो माया जुन शब्द नै सुन्दा मायालु पारेको छ होइन। माया हो, मायामा पनि तपाईँको कस्तो खालको माया भन्ने हुन्छ, एउटा बाबा आमाले सन्तानलाई गर्ने माया, श्रीमानले श्रीमतीलाई र श्रीमानले श्रीमतीलाई गर्ने माया होइन, साथीभाइप्रतिको माया त फरक फरक हुन्छ होइन। म चाहिँ एउटा सफल प्रेमी हुँ, किनभने जसलाई रोजेँ जसलाई चाहेँ उसैलाई पाएँ,
एकदम भाग्यमानी,
ए
पहिलो प्रेमिका नि उहाँ नै हुनुहुन्छ।
उहाँ नै हो
ए
प्रेम पहिलो र अन्तिम।
अन्तिम।
आफूले आफूलाई कतिको भाग्यमानी पनि ठान्नुहुन्छ एक हिसाबले?
भाग्यमानी म एकदम भाग्यमानी ठान्छु, किनभने तपाईँको यो कलाकारितामा आफ्नो श्रीमानलाई अथवा आफ्नो उसलाई सपोर्ट गर्ने श्रीमान श्रीमती कमै हुन्छन् होइन।
कमै।
सपोर्ट गर्ने होइन, जस्तो सुकै दुःख सुखमा परिस्थितिमा पनि साथ नछोड्ने होइन, एउटा हौसला दिने श्रीमती पाउनु भनेको सबैभन्दा ठुलो भाग्यमानी ठान्छु म आफूलाई होइन, जसले मेरो हरेक दुःखमा साथ दिइरहेकी छन्।
हो,
श्रीमतीसँग मैले एक वर्षको मात्रै समयमा आएको हुँ कलाकारितामा।
ओहो,
अब विदेश जानु यहाँ खासै केही होला जस्तो लागेन भनेर भनिसकेपछि एक वर्षको समय देऊ म अनि त्यसपछि गर्छु भनेर म भोकल सिक्न थालेँ। सिक्दा सिक्दै त्यता रस पऱ्यो, 2 वर्ष भइसक्यो होइन। अब
अहिले जाऊ भन्नुहुन्न होला है।
हो।
अहिले जाऊ भन्ने अवस्था छैन। अब अहिले भने फेरि 1-2 वर्ष माग्छु।
ओके, यो भिडियो हेरिसके पछाडि आफ्नो बाबा आफ्नो सन्तानले कस्तो काम गरिराख्नु भएको छ, कस्तो भिडियो, अब कलाकार भन्ने त बाबा मम्मीलाई थाहा भइसके पछाडि कस्तो गीत आयो, कस्तो म्युजिक भिडियो बन्यो अथवा हेर्न पाए हुन्थ्यो भन्ने कौतूहल त बाबा आमालाई पनि हुन्छ। यो भिडियो हेरिसके पछाडि चाहिँ आफ्नो आमा र बाबाले बोल्नुभएका शब्दहरू चाहिँ के थियो?
यहाँभन्दा अगाडिको गीतहरू त बाबा आमाले त्यो अरूले घरमा सानो मोबाइल छ होइन, त्यसमा हेर्ने मिल्ने कुरो भएन। अरू गाउँको आफन्तहरूले हजुर छोरा गीत आएछ भनेर देख्नु रहेछ होइन। अनि रेडियोमा सुन्नु रहेछ, स्वर चिनेर अनि गीत आयो रहेछ यताउति राम्रो छ यस्तो यस्तो भन्नुहुन्छ। अहिले यो गीत आइसकेपछि म घर त्यति राम्रोसँग सम्पर्कमा छैन, किनभने अलि व्यस्त व्यस्त पनि छु, अलि बिरामी बिरामी पनि छु स्वास्थ्यमा, त्यसैले घरतिरबाट प्रतिक्रिया पाएको छैन अहिले चाहिँ।
प्रेसर जस्तै भएको छ। ओके, एलिनाको चाहिँ विशेष गरेर तपाईँको त त्यो सिन पनि हेर्न सक्नुभयो कि सक्नु भएन मम्मीले जस्तो?
मेरो त जहिले पनि त्यही नै हो, मेरो फ्यामिलीबाट आउने आमाले दाइले दिदीहरूले यस्तो सिन नगर मेरो दाइ चाहिँ विशाल दाइ चाहिँ मेरो भिडियोहरू हेरेर फर्स्ट टाइम रुनुभएको अरे होइन। म त आफ्नै काममा यतापट्टि बिजी थिएँ, एडिट गर्ने ओर्ने भिडियो पोस्ट गर्ने आफ्नै तनावमा यता थिएँ। दाइ चाहिँ भिडियो आइसकेपछि घर हेरेर रुन आएछ, त्यहाँदेखि मुख धुन जान आएछ। अनि एउटा बहिनीले भिडियो खिचेर हालिदिएकी पनि थिए, दाइकै टिकटक आइडीबाट पनि आएको थियो। यस्तो नगर, मम्मीले चाहिँ यस्तो नगर, किन यस्तो मरेको सिन गरेको, नराम्रो लाग्छ हेर्दाखेरि भन्नुहुन्छ। त्यही त हो नि, आफ्नो परिवार आफ्ना छोराछोरी होइन राम्रो भएको देख्न चाहन्छन् जसले पनि, त्यही नै हो।
आमा बाबा बिनाको संसार, आमा बाबा बिनाको जिन्दगी कहिल्यै सोच्न सक्नुहुन्छ?
नो, म त त्यो त कल्पना नै गर्न सक्दिनँ, म त बाँच्नै नपरोस्।
किन?
बाबाआमै हुनुहुन्न भने त हामी बाँचेर के गर्ने?
सुरुमै रुन खोजिरहनु भएको थियो एलिना, मैले चाहिरहेको थिएन। आँखा स्टार्टिङदेखिबाट पनि तपाईँको रसाइरहेको थियो कि केही तपाईँले केही न केही त सम्झिराख्नु भएको छ, सोचिराख्नु भएको छ, अथवा केही याद आइरहेको छ तपाईँलाई?
होइन कि यस्तै हो भाइ, म अलिक के भन्छ सानो मनकी छु कि खोइ के छ, आँसु झरिहाल्छ।
केही सम्झिनु भयो कि?
त्यस्तो केही सम्झेर पनि होइन, बाबा मम्मीको धेरै याद आउँछ।
भेट्न पाउनु भएको छैन?
अहिले अब आफ्नै प्रोग्रामले गर्दा बाहिर बाहिर छु, कुरा त भइरहेको छ। पहिलो कुरो त अब यो गीत जतिचोटि सुने नि त्यतिचोटि रुन मन लाग्छ।
आमाको संसार कहिलेकाहीँ छ नि एलिना, जस्तो एकदमै धेरै पीडा भइरहँदाखेरि आफूले आफ्नो भावहरू आमासँग पोख्न नपाउँदाखेरि ठ्याक्कै आफ्नो मनको कुरा आमाले थाहा पाएर के भयो भनेर सोधेका क्षणहरू छन् कि छैनन् तपाईँसँग? र त्यति बेला बोल्न नसकेका पलहरू पनि त हुन्छन् नि त।
त्यस्तो त हाम्रो मम्मीले थाहा पाइरहनु भएको हुन्छ, तर मैले टारिदिन्छु, केही नै भएको छैन भनेर टारिदिन्छु प्रायः जसो। अनि सबैभन्दा दुःख लाग्ने कुरा चाहिँ कहिलेकाहीँ यस्तो हुन्छ कि कति तनाव हुन्छ, कति पीडा हुन्छ होइन, त्यो एकदम के आफू एकदमै टर्चरमा भएर त्यो टेन्सनले गर्दाखेरि आमाको फोन उठाउनु पाइन्न नि, त्यति बेला चाहिँ साह्रै नराम्रो लाग्छ।
त्यति बेला आफू कन्ट्रोल पनि हुन सकिन्न होला, एकदमै पीडामा।
आमाको फोन पनि उठाउन सकिन्न होइन, आफ्नै पीडा हुन्छ। त्यस पछाडि फेरि त्यो फोन रिसिभ गर्न पाइन्न, उतापट्टि आफ्नै तनाव छ, अब त्यो फोन उठाएर कुरा गर्न थाल्ने अनि फेरि रुन ओर्न थालिला होइन, त्यही भएर त्यो बेला चाहिँ एकदम नराम्रो लाग्छ मलाई।
तपाईँलाई आमाको धेरै चिन्ता लाग्छ कि बाबाको धेरै चिन्ता लाग्छ?
एउटै त हो कुरो,
एउटै हो, तर बाबा चाहिँ अलिकति अशक्त हुनुहुन्छ, कान सुन्नुहुन्न नि त।
यस्तो छ नि त, भाग्यमानी छौँ नि त, बाबाले कानले नसुन्ने भए पनि आमाले त्यति केयर गर्ने आमा पाएका छौँ होइन। आमा हुनुहुन्छ साथमा, कति बेला पनि छोड्नुहुन्न बाबालाई, बाबाको केयर गर्नुहुन्छ। धेरै माया त अब यस्तो छ, आमाले सबै कुरा बुझ्नुहुन्छ, बाबाले बुझ्नुहुन्न। अब हामीले अब अहिले यस्तो गीत गरियो, बाबाले भिडियो त हेर्नुहुन्छ होइन, सकेसम्म अब अडियो नि सुन्दिनँ भए पर बाबाले होइन, के भनेछ गीतले भनेर त त्यो त बुझ्नुहुन्न नि त, क्या न यस्तो मरेको गरेछन्, फेरि उतिखेर चौपारीमा बसेछन्, उतिखेर केटासँग डुलेछन् होइन, गीतले त्यो अडियो सुन्न पाएको अब सबै बुझ्नुहुन्थ्यो।
तर बुझ्नु। बिचमा त दाइले पनि एकदमै फ्रस्ट्रेटवाला जिन्दगी जिउन पर्यो है।
केही समय भन्नाले अब अझैसम्म पनि भनौँ न है, त्यस्तै छ।
अझै पनि छ है। यो के रहेछ यो लाइफ भन्ने कुरा चाहिँ, जस्तो कहिले खुसीका क्षणहरू पनि आइरहेको हुन्छन्, कहिले आँसु पनि बगाइराख्नु परिरहेको हुन्छ, कहिले एकदमै धेरै पीडाहरू पनि आफूले भोगिराख्नु परिरहेको हुन्छ। यो सबै चिजहरू आफूले भोगिरहँदा चाहिँ जिन्दगी के रहेछ जस्तो लाग्छ हजुरलाई?
जिन्दगी वास्तवमा केही पनि रहेनछ जस्तो लाग्छ मलाई, किनभने अब सायद पीडै पीडाले भरिएर पनि होला होइन। जिन्दगी खास वास्तवमा अब जिन्दगी कहिले खुसी, कहिले हाँसो, कहिले पीडा भन्छन् होइन, तर बारम्बार त्यो पीडै पीडा मात्रै थपिँदै जान्छ नि, त्यसले गर्दा सायद जिन्दगी केही पनि रहेनछ जस्तो लाग्छ मलाई चाहिँ।
जसले धेरै हँसाउँछ, जो धेरै
एक्लै रुन्छु म।
तपाईँ रोएका पलहरू आफ्नो श्रीमतीले चाहिँ कतिको नोटिस गर्नुभएको छ अथवा आफ्नो श्रीमतीको अगाडि कहिले आँसु देखाउनु भएको छ कि छैन?
श्रीमतीको अगाडि प्रायः त म परिवारको अगाडि अथवा कसैको अगाडि रुँदिनँ होइन, तर कुनै कुनै बेला जुन त्यो परिस्थिति थियो त्यो बेला रुन्न म खटाउँछु भन्दा पनि अब त्यो एक्कासी आफै अटोमेटिक आँसु
अटोमेटिक आँसु आइहाल्छ नि होइन।
आउँछ आउँछ।
आइहाल्छ होइन। त्यो परिवारको अगाडि रुन हुन्न, यिनीहरूलाई झन् पीडा हुन्छ भन्ने हुँदा हुँदै पनि तपाईँको त्यो मनले मान्दैन क्या त्यो।
आफ्नै साथीले तपाईँलाई धोका दिए।
हजुर,
अहिले साथी बनाउनु मन लाग्छ कि लाग्दैन अर्जुन दाइलाई है?
म धेरै टाढा छु अहिले, म साथीभाइ यताउति दायाँ बायाँ केही सब धेरै कुराबाट टाढा छु, किनभने म चम्किसकेँ नि त। त्यस कारणले गर्दा साथीभाइ अब मेरा नजिकका जो छन् अहिले सीमित मात्रामा छन् होइन, अरू अन्य दायाँ बायाँ साथीभाइ यताउति अहिले टाढै छु म।
आफ्नो मनको कुराहरू भ्याट्ट कसैलाई खोलिहाल्न चाहिँ कतिको डर लाग्छ, कतिको डराउनुहुन्छ तपाईँ?
होइन डर म फेरि यस्तो बानी छ कि जे कुरा पनि भनिहाल्ने, जोसित पनि सेयर गरिहाल्ने होइन, त्यो मनमा राख्न सक्दिनँ कि।
त्यही नै हो समस्या मेरो पनि सेम।
श्रीमतीले पनि भनिरहन्छन् तपाईँले त उत्तिखेर भनिहाल्ने यता त्यो कुरा गरिहाल्ने भन्छन् होइन, खै किन हो मनमा त्यो राख्नै सक्दिनँ कि। अनि जसलाई पनि अब यस्तो उस्तो भनेर कुरा सेयर गरिहाल्छु कि म। त्यो धेरै नजिक जोसँग पनि नजिक हुने बानीले पनि होला सायद होइन, कहिलेकाहीँ त्यो अप्ठ्यारो पार्छ नि त, त्यही भएर नि होला।
आफ्नै साथीबाट तपाईँ चाहिँ कहिले अप्ठ्यारोमा पर्नु भएको छ?
मेरो त नकुरा गर्नुहोस् कसम, यति विश्वास गरेका साथीहरूबाट घात पाएकी छु होइन, ऊ पाएकी छु। सबै थाहा छ मलाई, के अरे मेरो बारेमा के कुरा गर्छन्, कस्तो कुरा काट्छन् भन्ने थाहा छ, तर पनि मान्छे चिनी छु, बसी छु होइन, आफ्नो काम गरिछु, हिँडेछु, ठिकै छ।
तर बोल्न सकिरहनु।
उनीहरूको कुरा काट्ने काम हो, कुरा काटुन् बस्छन्, मैले आफ्नो काम गरिरहेको छु।
प्रगतिमा जल्नेहरू धेरै हुन्छन् रे आफ्नै साथी पनि होइन, तपाईँले पनि पाउनुहुन्छ?
हुन्छ, छन् धेरै हुन्छन्, अब जल्नेहरू जल्दै गरून् भन्ने हो, आफ्नो काम गर्ने हो होइन। अब हामीले बोलेर भन्दा पनि काम गरेर देखाउनु छ। ठिक छ, जल्नेहरू जल्नुपर्छ, एक दुईजना जल्ने भएनन् भने पनि मजा आउँदैन कि काम गरेको।
फेरि प्रगति पनि त कहाँ हुन्छ र होइन।
त्यसरी
ओके, यही गीतलाई लिएर चाहिँ कतिको धेरै पर्सनल्ली म्यासेजहरू चाहिँ कतिको आएको छ यहाँहरू दुवैजनालाई? कस्तो मिठो गीत बनाउनु भएको, टिकटक पनि कति धेरै गइसकेको छ नि त, अब यो गीतले साँच्चैकै मेरो जीवनमा मेल खायो भनेर रुने फ्यान्सहरू कतिको पाउनु भएको छ?
धेरै मैले त बच्चादेखि वृद्धसम्म धेरैले म्यासेज गर्नुभएको छ मलाई, म्यासेजहरू आउँछ, भाइ रुवाउनु भयो नि भन्नुहुन्छ होइन, त्यो आफूलाई पनि नराम्रो लाग्छ।
सबै पराजय।
यसपालि चाहिँ टिकटक र फेसबुकमा धेरै म्यासेज छ यो गीतले गर्दा, धेरैले एकदम राम्रो प्रतिक्रिया दिनुभएको छ, त्यही नै हो।
अझै पनि तपाईँ दोहोरीमै काम गर्नुहुन्छ, कहिलेकाहीँ फ्याट्टफुट्ट कार्यक्रम पाउनुहुन्छ, कार्यक्रमतिर हिँड्नुहुन्छ। अब चाहिँ यो गीतबाट केही हुन्छ कि भन्ने एउटा आश हुन्छ नि त कलाकारलाई होइन, अब चाहिँ म पनि अलिकति अब एक स्टेप माथि आउँछु कि भन्ने आश हुन्छ। यो गीतबाट चाहिँ तपाईँलाई कतिको आश पलाएको छ भनौँ न?
यो गीतबाट अन्त कर्म गर्ने फलको आश नगर्ने भन्छन्, तर आश त लाइ नै हाल्छ होइन।
लाग्छ लाग्छ।
यसपालि चाहिँ धेरैले कामहरू दिनेदेखि लिएर होइन, धेरैले एकदम राम्रो रेस्पोन्स गरिरहनु भएको छ। सायद यो गीतबाट केही प्लस, धेरै कुरा प्लस हुन्छ जस्तो लाग्छ मलाई।
ओके, गीत त सुन्नै पर्ने हुन्छ, साँच्चै वृद्ध आमालाई पर्ने हो। गाउनुहुन्छ कि शब्द गाउनुहुन्छ कि फोटो आउला फेसबुकमा रिप भन्दै गाउनुहुन्छ?
होइन शब्द गाउँ अब ठिक छ, म गाउँछु, तर अब स्वास्थ्य त्यस्तै छ होइन, मैले पहिलेदेखि भनिरहेको थिएँ, इन्टरभ्यूलाई पनि समय त्यस्तै भइरहेको थियो। त्यही शब्द हाम्रो यो गीतका सर्जक सङ्गीतकार गणेश अधिकारीप्रति सम्मान छ, शान्तिश्री परियारजी लगायत सबैलाई सम्झँदै म गाउने प्रयास गर्छु है। साँच्चै पीडित आमालाई पर्ने हो, अरूले त रहे झैँ गर्ने हो, दुनियाँलाई सोकाकुल गराइदिन्छु म, खोज्नेले नभेटुन् भेट्नेले नचिनुन्, संसारबाट यसरी हराइदिन्छु म। अब केटा शब्द गाउँ एउटा।
ल,
निभ्यो एउटा आशाको दीप भन्दै, फोटो आउला फेसबुकमा भन्दै, दुनियाँलाई सोकाकुल गराइदिन्छु म, खोज्नेले नभेटुन् भेट्नेले नचिनुन्, संसारबाट यसरी हराइदिन्छु म।
आहा, एकदमै मिठो गीत। मलाई अलिकति जान्न मन लाग्यो कि शान्तिश्री परियार दिदीको पनि आवाज छ यसमा होइन, यो गीत गाउँदै गर्दा दिदीको रेस्पोन्स के थियो, दिदीले के भन्नुभएको थियो?
उहाँले मैले सुरुमै सुनाएको थिएँ उहाँलाई एउटा शास्त्रीय सङ्गीतको राग अनुसार, त्यो रागमै त यो गीत होइन होइन, तर त्यो भावमा चाहिँ यस्तो यस्तो छ भनेर मैले त्यो पहिला भनेको थिएँ उहाँलाई। उहाँले ओहो ज्यानै सिरिङ्ग भयो भन्नुभएको थियो सुरुमै होइन। अनि गाउँदाखेरि पनि उहाँले त्यही भन्नुभएको थियो। अहिले गाइसकेपछि पनि दर्शकहरूले दिएको माया प्रतिक्रियापछि राम्रो भइरहेछ भन्नुभएको थियो।
मलाई नि मेसेज गर्नुभएको थियो दिदीले पर्सनली, भिडियो हेर्नुभएछ। म चाहिँ उता हेटौडातिरको प्रोग्रामको लागि बाटोमा थिएँ, जाँदै थिएँ। नानी कति राम्रो बनाएको भिडियो, गीत कति राम्रो भएको भन्नुभएको थियो।
राम्रो रेस्पोन्स भन्नुभएको।
हजुर एकदम
र अन्तिममा जाँदा जाँदै हामीलाई हेरेर बस्नुभएका आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? अझै भन्न बाँकी भएका छुटेका शब्दहरू छन् भने भन्न सक्नुहुन्छ।
सर्वप्रथम तपाईँलाई फेरि पनि धन्यवाद छ। जतिले हामीलाई हेर्दै हुनुहुन्छ, हाम्रा गीत सङ्गीत सिर्जना सुनिरहनु भएको छ, यस्तै सधैँभरि माया गरिदिनु होला। र अझै आउने सिर्जनाहरू बाँकी नै छन्। तपाईँहरूको माया प्रतिक्रिया हौसलाले अझै राम्रो काम गर्ने एउटा ऊर्जा मिल्नेछ। सधैँ माया गरिदिनु होला। धन्यवाद।
त्यही नै हो। सबैलाई धेरै धेरै धन्यवाद होइन, यति धेरै टिकटक गरिदिनु भएको छ होइन। युट्युबमा पनि राम्रै गइरहेको छ। मेरो त्यस्तो युट्युब च्यानल वाउ होइन होइन, महिना महिनामा सकेपार महिनामा नभए पनि 3-4 महिनामा अलिअलि गराएर हाल्ने कोसिस गरिरहेकी छु। यति लामो समयमा यो भिडियो हाल्दा पनि हजुरहरूले यति धेरै माया गरिदिनु भयो होइन, हजुरहरूप्रति एकदमै धेरै आभारी छु। अब सबै टिकटक गरिदिनु भएको छ। हामीले चाहिँ अब टिकटक गएर thank you so much लेखेका हुन्छौँ होइन, देख्यो भने हामीले रेस्पोन्स दिएका छौँ। यदि कसैको चित्त दुखेको छ, यिनीहरूले हामीलाई वास्ता गरेनन् जस्तो लाग्छ भने यहाँबाट क्षमा चाहन्छु। अब यो अनि यो टिकटक हाल्दाखेरि होइन मलाई लाग्छ कि होइन, अब टिकटक त सबैले गरि नै रहनु भएको हुन्छ होइन, पक्कै पनि उहाँहरूको के भन्छ त्यसलाई, जीवनमा मेल खाएर होइन, जीवनमा मेल खाएर पनि कतिले गराउनु भएको छ होला कि।
टिकटक हामीलाई पठाउनु होला भन्नु न। मन छोएर जितेर मन खाएर।
हामीले त्यसमा thank you so much लेखिदिएका हुन्छौँ होइन, तर उहाँहरूको त मन खाएर होइन, उहाँको ऊ एकदमै ऊ भएर गर्नुभयो होला नि जस्तो लाग्छ।
र टिकटक नगर्नेलाई पनि धन्यवाद दिनुपर्छ।
यही हो।
कतिपय कस्तो हुन्छ भने,
अनि अर्को कुरो चाहिँ यस्तो पनि छ, भन्न
कतिपय के छ भने ओहो यो गीतमा टिकटक गर्न पाए हुन्थ्यो भन्ने हाम्रो इन्डस्ट्रीका अथवा कोही हुन्छ नि गर्न मन भएको तर त्यो एउटा डा हुन्छ नि होइन, अर्को डाले चाहिँ नगरेका पनि हुन्छ नि त, गर्न मन लागेको तर गर्न भन्दा यिनीहरूलाई प्लस हुन्छ होइन, यिनीहरूलाई फाइदा हुन्छ भन्ने हिसाबले नगर्नु भएकोलाई पनि धन्यवाद।
ए नगरेको। ए हो, thank you so much, धन्यवाद।
मेरो तर्फबाट पनि टिकटक गरिदिनु हुने सबैलाई धन्यवाद। अनि अर्को कुरो, अरू बेला आफ्नो गीत आउँदाखेरि एलिना मेरो गीतमा टिकटक गरिदेऊ न, मेरो गीतमा टिकटक गरिदेऊ न भनेर भन्ने, अनि त हाम्रो गीत आउँदाखेरि नदेखे चाहिँ गरेर बस्नुहुने होइन। उहाँहरूले कस्तो सोच्नुहुन्छ भन्दा म एक्लै अगाडि बढ्नुपर्छ भन्ने उहाँहरूको सोचै छैन क्या, सबै मिलेर अगाडि बढौँ भन्ने उहाँहरूको दिमागमै छैन क्या। एक्लै अगाडि बढ्नुपर्छ, म एक्लै उ गर्ने हो, मेरो गीतमा सबैले गरिदिनुपर्छ, यिनीहरूको गीतमा गरिदिनुहुन्न भन्ने सोच हुने होइन। यसलाई टिकटक गरिदिउँ न गरिदिउँ न भन्ने, तर हाम्रो गीत आउँदाखेरि नदेखे चाहिँ गरेर बस्ने सबैलाई पनि धन्यवाद भन्न चाहन्छु। त्यसै गरेर देश तथा विदेशमा बस्नुहुने सम्पूर्णमा होइन फेरि पनि धेरै धेरै धन्यवाद, हामीलाई यो यति धेरै माया गरिदिनु भएकोमा।
Thank you.
हस्, thank you.